Welcome back to my channel. हजुरहरूलाई चाहिँ आज म के के गर्छु त, हजुरहरूले चाहिँ मेरो भिडियो हेरेर सक्दो साथ दिनुहोला र हजुरहरूले मेरो भिडियो हेरेर एकदम इन्जोय गर्नुहोला। म भएकोमा के कमी कमजोरी छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ म फिटनेस क्लासदेखि घर फर्किँदैछु। कहाँको यो मकै घारी भन्नुहोला। म चाहिँ यहाँ उता हाइवे छोडेर यता बारीदेखि आउँदैछु, घर फर्किँदैछु। अब चाहिँ म घर जाँदैछु। घरमा गएर के के गर्छु त, ल हेर्दै जानु होला है। म चाहिँ आएँ हेरेर गरेर पनि चट्ट परेर यता साना गर्नको लागि तयार तयार गर्दैछु। घर आएर मात्रै म चिया पकाउँछु साथीहरू। फिटनेस क्लासदेखि आएर कुरा कुरा गर्दैछु साथीहरू। अनि यता प्लान्टहरू मिलाएर राख्दैछु। अब आज चाहिँ स्कुल जाँदैन, आज चाहिँ छुट्टी, भोलिदेखि चाहिँ स्कुल लाग्छ। अनि छिटो छिटो काम गर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ चिया बनाउँदैछु है साथीहरू। यता पानी तारो खानुको लागि आतुर परेको आया, हुँदैन मैले चाहिँ साथीहरू, आमामा मारेर चाहिँ यहाँनिर मलाई हातमै टक्कै पार्दै हो, हेर्नु नै। नि पनि निकाल्दै क्या हो, यस्तो यस्तै हुन्छ है साथीहरू बिहानको। मैले चाहिँ चिया पनि पकाइसकेँ। अनि मेरो बहिनीले अस्ति नै आउँदा ल्याइदिएको थियो। अनि आज चाहिँ मेरो किचनमा मस्याम र सेमीको दाल पाक्दैछ। छोरी चाहिँ गएको दुईजना, कान्छी र म चाहिँ खोर्सानी निकालिसकेको छु यहाँ। अब चट्टसँगले आमा र छोरी जाने हो। ल है। र हामी चाहिँ खोर्सानी पनि आइपुग्यौँ दाइको पसलमा। दाइको पसल आइपुग्यौँ हामी। अब चाहिँ लुगा नाप हुन्छ है मेरो छोरीको। यहाँको सबै ड्रेस पाइन्छ है। यहाँ चाहिँ कलेजको पनि पाउँछ हो म्याम?
कलेज स्कुल सबै ड्रेस।
ए, नाप लिँदै हुनुहुन्छ मेरो छोरीको ड्रेसको। हुन्छ म्याम?
हो, म भर्खर आएको।
ए।
1 घन्टा लाग्छ आउनु।
हजुर।
आफूले बाटोले गर्दा।
ए। बसन्तेलाई र फोनलाई उस्तै खर्च लागिसक्यो दाइ। बसन्ते र मेरो फोनलाई उस्तै खर्च लागिसक्यो क्या। छुइनँ हौ भाइ, गएर एक महिना पछाडि कुदाएको। के बिग्रेको रहेछ दाइ? अँ, धेर कुदेको छैन यो। अस्ति पाहाडदेखि आएर के फेरेर गयो भाइले? ए, तर यो मोबाइल फेरेको कति नै भएको छैन नि, खासै कुदेको छैन कि भाइ। गर्छ दाइ, थाहा हुन्छ नि। ठिकै छ। ए। ल, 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 हुन्छ। साथीहरू, नानी र म चाहिँ घर पनि आइसक्यौँ। नानीको चाहिँ लुगा छेक्नु थियो नि त, नयाँ ड्रेस, त्यही भएर नानी र म चाहिँ घर आएको। अनि मेरो बसन्ते पनि हल्का बिग्रेको थियो नि त, अनि बनाएर भर्खर घर आइपुगेको। अब चाहिँ खाना बनाएर खानुपर्ने साथीहरू। नानी पनि भ्याएन, ठुलो नानी पनि। 11 बजिसकेछ। ल साथीहरू, ढिलो नगरिकन म फटाफट काम गर्छु। 12:30 बजिसकेको छ यतिखेर, म त सब्जी कटिङ गर्दैछु त, आलु भुजिया अनि मस्याम र सिमीको दाल, चट्टसँग घिउ लिएर उमाल्दैछु। यता चाहिँ सब्जी पकाउनको लागि कराई बसाइरहेको छु। फटाफट ढिलो नगरिकन अब चाहिँ म बनाउँछु साथीहरू। ल, मैले पुरा घाम लागेको छ। भुजिया, ल हेर्नुहोस्, हजुरहरूलाई म देखाउँछु, पुरा घाम लागेको छ। त्यो झ्यालले गर्दा कस्तो देखिँदो रहेछ हौ। यस्तो घाम छ कि जति काम भए पनि नि बाहिर निस्किनै सकिँदैन, हेर्नुहोस् त। सुतेर उठेको साथीहरू, खाना खानु बित्तिकै सुतेको, यतिखेर भर्खर उठ्दैछु, 3:30 भइसकेको छ। अनि वाटर मिलन चाहिँ यहाँ मेरो छोरीहरूको लागि, चिया चाहिँ मेरो लागि। हेर्नुहोस् न, चिया खाने हो। विराट चोक, बेथाना, बुधबारे, तिन चार ठाउँ जानु छ अचार पुऱ्याउनु। अब यति खाएपछि म सबै ठाउँ जाने अचार पुऱ्याउनु। ल साथीहरू, बाई। खाना खाएर सुतेको होइन, भर्खर 3:30मा उठ्दैछु। हेर्नुहोस् न, 3:30मा पनि यस्तो टन्टलापुर घाम लागेछ नि। यस्तो घाममा पनि बाहिर निस्केर हिँड्नु, काम परेर पनि हिँड्नु मन छैन क्या मलाई। फेरि आज चाहिँ म विराट चोक, बेताना, बुधबारे अचार पुऱ्याउनु जानु छ। अब यस्तो घाम भए पनि म जान्छु साथीहरू पुऱ्याउनु। अल्छी गरेर त भएन, अल्छी गरेर के गर्नु अब, जसरी भए नि आफ्नो काम त कर्तव्य त पुरा गर्नु पऱ्यो। अनि म त उठ्नु बित्तिकै हेर्नुहोस् न, मुखसुख धुएँ, अनि चिया बनाएँ, अनि यता नानीहरूलाई वाटर मिलन, म चाहिँ खाँदिनँ। अनि तिन चार ठाउँ पुऱ्याएर आएर चाहिँ आनन्द हुन्छ। आज चाहिँ लास्टै गर्मीले सुत्नु पनि सकिँदैन होला सायद। साथीहरू, ल बाई। साथीहरू, यो सामान चाहिँ हाम्रो बेलबारी, बुधबारे अनि विराट चोकबाट अर्डर गर्नुभएको छ। यो चाहिँ हाम्रो जेनी म्याम, विराट चोकबाट जेनी म्याम, अनि हाम्रो बेलबारीबाट गोर्खेनी भाउजूले, अनि बुधबारे के धरहराबाट चाहिँ हाम्रो सोनु म्यामले चाहिँ अर्डर गर्नुभएको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो सामान चाहिँ उहाँहरूले विदेश पठाउनुको लागि अर्डर गर्नुभएको। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई। भइरहेछ। म र बहिनी चाहिँ अब अचार पुऱ्याउनु गएको। मेरो बहिनीलाई नि यसो घुमाइदिनु पऱ्यो बाइकमा सरेर चढाएर बसन्तेमा। अब हामी दुईजना गएको। बाई बाई। तेरो हामी चाहिँ विराट चोक पनि आइसक्यौँ दिदी र बहिनी। यता छ जेनी ब्युटी पार्लर। हामी अचार पुऱ्याउन आएको म्यामकोमा।
सबैजनाले हेर्नु, हाम्रो गुरुङनी माइली चाहिँ रातिको 7 बजे घर आउँदै हुन्छ। उहाँको लागि चाहिँ एकजना हाम्रो के पो अरे गेट किम्यानले ढोका खोलिदिनु भएको छ।
बसन्ते बसन्ते
उहाँको बसन्तेको फेरि उहाँलाई छोरीको भन्दा धेरै माया लाग्छ।
गाह्रो चाहिँ हो
रातिको 7 बजे अचार पुऱ्याएर आइसिनु भएको छ। उहाँ चाहिँ धेरै काम गरिसिन्छ, त्यही भएर मात्र हो।
कति ठाउँमा अचार पुऱ्याउनु भयो फाइनल साथीहरू, हामी घर आइपुग्यौँ है। ल दिनभरि घुमेर बहिनी छामालाई सोध्न आजको यात्रा कस्तो भयो भनेको नाम।
क्षमा कता कता गइस्यो?
सबै ठाउँ हिजोको ठाउँ पनि फेरि घुमेर आइयो।
आमामामा,
बाहिरको बत्ती किन नबालेको?
ओ सरी।
साथीहरू म चाहिँ आइपुगेँ घर, राम्रो सुरक्षित नै आइपुगेँ। बाई साथीहरू।
उहाँले चाहिँ हेर्नुहोस्, उहाँ धेरै मेहनत गरिसिन्छ। कृपया उहाँलाई दान गरिदिनुहोस् कृपया सबैजनाले।
दा अझ त्यही बोलाएर